हरिहर अधिकारी र निता ढुङ्गानाको धमाकेदार चलचित्र ह्रश्वदीर्घले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गर्दैछ। 6 दिनलाई पुरा गर्ने क्रममा छ र आजको दिनसम्ममा यो चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो त, यो सुन्यो भने तपाईँको पनि सायद वाउ केही राम्रो भएको छ है भन्ने विचार आउनेछ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 21औं दिनलाई पुरा गर्दैछ र 21औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, विशेष गरी आजको दिनमा कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र टोटलमा कति भयो यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। पूर्णबहादुरको सारङ्गीको आतङ्क त अझै एक महिना चल्ने हो कि भन्ने छाटकाट पनि देखिएको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्र गाउँले आजको दिनमा 42औं दिनलाई पुरा गरेको छ र 42औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिसमा टोटल कलेक्सन कति भयो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पर्सि यानि कि मङ्सिरको 7 गतेदेखि रिलिज हुने दुईवटा नेपाली चलचित्रहरू, एउटा त भाग्यो देवबाणी होइन, दुईवटा नेपाली चलचित्र कुन कुन, तेल भिसा र त्यसपछि अग्निदहन, यी चलचित्रहरूले कति कति सो पाए त, यस विषयमा पनि हामीलाई लगभग आजसम्मको रिपोर्ट प्राप्त भएको छ। अलिकति अग्निदहनलाई हेला भएको हो कि भन्ने टाइपको पनि देखिएको छ। के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ आजको फिल्मी गफगाफसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रश्वदीर्घको बारेमा। चलचित्र ह्रश्वदीर्घले आजको दिनसम्ममा कति गर्यो त, यो सबैको चासोको विषय रहेको छ। विशेष गरी यो चलचित्रले 4 दिनमा कति कलेक्सन गर्यो भनेर official box office collection report पनि आइसकेको छ र 4 दिनको अफिसियल बक्स अफिस कलेक्सन भनेको यो चलचित्रको हामीले अनुमान लगाएको चाहिँ 3 करोड 50 लाखभन्दा माथिको अनुमान लगाएको थियो, ठ्याक्कै मिलेको छ। 3 करोड 65 लाख बराबरको कलेक्सन भएको जानकारी प्राप्त भएको छ 4 दिनमा। अफिसियल बक्स अफिस कलेक्सन है, एकदमै राम्रो कलेक्सन हो भन्न सकिन्छ। हुन त पूर्णबहादुरको सारङ्गीको लेभलको कलेक्सन होइन, त्यत्तिको क्रेज त होइन, तर पनि यत्तिको कमाउनु पनि नराम्रो भन्न चाहिँ मिल्दैन। यदि चलचित्रलाई साँच्चै नै दर्शकहरूले मन नपराएको भए सायद शुक्रबार र शनिबार चल्थ्यो, त्यसपछि आइतबारको दिनदेखि यो चलचित्रले 2-4 लाखभन्दा कमाउन गाह्रो हुन्थ्यो, तर त्यस्तो भने भएको छैन। यो चलचित्रले शुक्रबारको दिन 80 लाख कमाएको थियो, शनिबारको दिन 1 करोड 20 लाख कमाएको थियो, त्यसपछि आइतबारको दिन 75 लाख कमाएको थियो र त्यसपछि सोमबारको दिन यो चलचित्रले 90 लाख कमाएको थियो। यसरी यो चलचित्रको टोटल कलेक्सन भनेको करिब करिब 4 करोड 40 लाखदेखि 4.5 करोडसम्म कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। कता कता 4 करोड 65सम्म पनि गएको हो कि भनेर जानकारी प्राप्त भएको छ। जो 4.5 करोडसम्म कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। र आज भने यो चलचित्रले 1 करोड कमाउँछ मजाले, किनभने आजको दिनमा यो चलचित्रको एडभान्स बुकिङ पनि अत्यन्त राम्रो आएको छ। त्यसै गरी यो चलचित्रको कता कता सो पनि थपिएको छ नेपालगञ्जहरूतिर, र नेपालगञ्जतिर हेर्नुहुन्छ भने तपाईँले त्यो ठुल्ठुलो हलमा हाउसफुलको व्यापार गरिरहेको छ, धमाका भइरहेको छ। त्यो कारणले गर्दा आजको दिनमा यो चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गर्छ र गर्नु पनि पर्छ। यसरी यो चलचित्रले आजको दिन सहित गरेर 5.5 करोड बराबरको कलेक्सन गर्न सक्ने प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। विशेष गरी यो चलचित्र उत्कृष्ट थियो, राम्रो थियो है चलचित्र। हरेक प्योर लभ, साँचो माया भनेको के हो, पारिवारिक प्रेम भनेको के हो, सस्पेन्स भनेको कस्तो हुन्छ, ट्विस्ट भनेको के हो खास है, यो सबै कुराहरू देखाइएको थियो फिल्मभित्र। पुरा मसालेदार मुभी थियो, हरेक कुराहरू थियो चलचित्रभित्र। हुन त केही कमी कमजोरीको पाटोहरू पनि थियो होलान्, तर पनि नेपालमा यत्तिको बजेटमा यो क्वालिटीको मुभी बन्नु भनेको चान्चुन कुरा थिएन। धमाकेदार बब्बाल मुभी थियो। तपाईँहरूले पनि हेर्नुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति कलेक्सन गरे त, यो एकदमै बबाल कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यो चलचित्रले 17 दिनमा करिब 34 करोड 36 लाख बराबरको कलेक्सन गरेको अफिसियल जानकारी आएको थियो। त्यसपछि 18औं दिनमा पनि यो चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेको थियो। यसरी 35 करोड 36 लाख बराबरको कलेक्सन गरेको थियो 18औं दिनसम्ममा। त्यसपछि 19 र 20औं दिनमा यो चलचित्रले एक दिन 1 करोड र अर्को दिन 1.5 करोड लगभग लगभग गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 38 करोडभन्दा माथि रहेको रिपोर्ट प्राप्त भएको छ हिजोको दिनसम्ममा हेर्ने हो भने।
र अब हिजोको दिन पनि करिब 1.5 करोडभन्दा माथि कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। आज पनि 1.5देखि 2 करोडसम्म हान्न सक्ने सम्भावना देखिएको छ यो चलचित्रले। भनेपछि आज सहित गरेर यो चलचित्रको कलेक्सन 40 करोडको आसपासमा पुग्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि यो चलचित्रले धमाका कलेक्सन गर्यो आज सहित गरेर। धमाका अलिकति होइन, धेरै नै धमाका। वर्ल्ड वाइड कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले विदेशमा चाहिँ करिब 20 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। विशेष गरी अमेरिकामा यो चलचित्रले 10 दिनभित्रमा $5 लाख ग्रस कलेक्सन गरेको थियो। विदेशभरिमा यो चलचित्रले 20 करोड कलेक्सन गर्यो भनेपछि नेपालमा 40 करोड गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन 60 करोडभन्दा माथि रहेको जानकारी प्राप्त भएको छ आजको दिन सहित गरेर। तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हुन त यो चलचित्र पनि अत्यन्त उत्कृष्ट अर्ग्यानिक जनराको चलचित्र थियो। हरेक कलाकारहरूले अत्यन्त उत्कृष्ट अभिनय गरेका थिए र कथावस्तु पनि हरेकको मनमुटुमा बस्न सफल कथावस्तु थियो। त्यो कारणले गर्दा फिल्मले अत्यन्त साथ सपोर्ट पनि पायो। अब हामी चर्चा गरौँ चलचित्र बाह्रगाउँको बारेमा। चलचित्र बाह्रगाउँले हिजोको दिनमा करिब 15देखि 20 हजार बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 26 करोड 13देखि 15 लाखसम्म जान्छ होला यसको टोटल बक्स अफिस कलेक्सन नेपालभित्र। तर अब विदेशको कलेक्सन रिपोर्ट भने आउन बाँकी नै छ। विदेशमा यो चलचित्रले 20 करोडभन्दा माथि कमाएको हुन सक्ने अनुमान लगाइएको छ। विदेशको कलेक्सन सहित गरेर यो चलचित्रले करिब करिब 45 करोडदेखि 50 करोडको बिचमा कमाएको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। जे होस्, यो चलचित्र नेपालको सबैभन्दा सफल चलचित्रको लिस्टमा पर्छ। नेपालमा सबैभन्दा बढी कमाई गर्ने चलचित्रमा दोस्रो नम्बरमा यो चलचित्र आउँछ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सनुहोला। बाह्रगाउँको तहल्का त बब्बाले भयो, तर यसको तहल्काको भन्दा पनि महातहल्काको तयारी गर्दैछन् समीर भट्टले। चलचित्र बलिदानको सुटिङको क्रम जारी छ। आधाभन्दा बढी सुटिङ भ्याइएको जानकारी आएको छ र अन्तिम प्रहरको सुटिङ पनि चल्दैछ भन्ने कुरा आएको छ। अबको 1-1.5 महिनामा यो चलचित्रको सुटिङ सकिएर यसको टिजर ट्रेलरहरू आउन सक्ने सम्भावना पनि प्रबल मात्रामा छ। त्यसपछि भने महाधमाकाको सुरुवात हुनेछ र त्यो महाधमाकाको हिस्सा बन्नको लागि सबैजना रेडी हुनुहोला। विशेष गरी मङ्सिरको 7 गते यानि कि पर्सिदेखि रिलिज हुन लागेका चलचित्रहरू दुईवटा चलचित्र तेल भिसा र अग्निदहन अब भिडन्तमा आउँदैछन् पूर्णबहादुरको सारङ्गी र ह्रस्वदीर्घ चलचित्रसँग। आजको दिनसम्ममा तेल भिसाले करिब 47वटा सो पाएको देखिएको छ र अग्निदहनले करिब 11वटा सो पाएको देखिएको छ। यसरी अग्निदहन चलचित्र अलिकति हेला गरिएको हो कि भन्ने देखिएको छ। तर मेरो अनुमानमा के छ भने म अग्निदहन चलचित्रप्रति अलिकति ढुक्क छु। यो चलचित्रले भलै सो कम पाए पनि यो चलचित्र पूर्णबहादुरको सारङ्गीको पथमा हिँड्न सक्ने खालको चलचित्र देखिएको छ। किनभने नेपालमा यो बोक्सीको जुन एउटा चाहिँ कुराहरू देखाइएको छ नि, एकदमै बवाल भयानक देखाइएको छ त्यो चलचित्रको ट्रेलरभित्र। विशेष गरी त्यहाँ अब त्यो हुन्छ नि, त्यो तान्त्रिकहरूले चाहिँ उनीहरू फुकेको यताउता गरेको होइन। अब नेपालमा विशेष गरी गरिब विधवा होइन, यस्तो व्यक्तिहरूलाई चाहिँ पहिला पहिला के हुन्छ, गाउँमा जो गरिब छ, जो विधवा छ, जो अलिकति दलित छ, उनीहरूलाई चाहिँ बोक्सी भन्ने यताउता त्यस्तो चाहिँ एउटा कुरीति थियो नि त, कुप्रथा थियो नि त होइन। हो, त्यो कुप्रथाको शिकार भएर मान्छेले कुन हदसम्मको चाहिँ हुन्छ नि हद पार गर्छ भन्ने कुरा देखाइएको छ यो चलचित्रभित्र। गु खुवाएकोसम्म देखाइएको छ। भनेपछि एक्सट्रिम लेभलको इमोसन्सहरूलाई कनेक्ट गर्छ यो चलचित्रले, त्यो पक्कै पनि देखिएको छ। त्यही भएर यो चलचित्रले सायद सो थोरै पाए पनि बब्बाल गर्न सक्छ। पूर्णबहादुरको सारङ्गीले जसरी सो थोरै पाएको थियो, पछि धमाका गर्यो, त्यस्तै गर्न सक्ने सम्भावना अग्निदहनले देखिएको छ। तेल भिसाला भने बरु अलिकति चुनौती छ, किनभने अलिकति विदेशको कथा भनेपछि अलि विदेशको कथा भन्दा पनि अर्ग्यानिक मुभीहरू अलिक बढी चलिरहेको अवस्था छ। त्यो कारणले गर्दा थोरै चुनौती छ कि भन्ने देखिएको छ। तर पनि विपिन कार्कीले खेलेको मुभी भनेपछि चान्चुन मुभी हुँदैन थियो र अभिनय पनि सब अभिनयका किराहरू छन्, वर्षा राउत, विपिन कार्की होइन, हाम्रो पुरानो हिरोइन रिचा घिमिरे पनि कमब्याक गर्दै हुन्छ यो चलचित्रबाट भनेपछि चान्चुन छैन धमाका छ भन्न सकिन्छ। जस धमाका गरोस्, सबै नेपाली चलचित्रहरूले कमाओस्, यो चाहिँ हाम्रो शुभकामना हो। र कता कता ह्रस्वदीर्घलाई पनि चुनौती देखिएको छ, किनभने अब तिनवटा फिल्म एउटा जनराको टाइपको होइन, अर्ग्यानिक टाइपको होइन, अनि ह्रस्वदीर्घ एउटा फिल्म छ, प्रेम एक्सन मिसिएको फिल्म भनेपछि ह्रस्वदीर्घलाई पो चुनौती छ कि यस्तो पनि देखिएको छ। अब हेरौँ मङ्सिरको 7 गते के हुन्छ, त्यो दृश्यले नै बताउनेछ को पछारिन्छ को अगाडि पुग्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। विशेष गरी आज तपाईँले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला, कुन हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.